जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ गई रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। अनि साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम एउटा मलाई यस्तो अवसर जुरेको छ कि मलाई नारी उत्थान केन्द्रको संस्थापक अध्यक्ष दिदीले मेरो पुस्तक विमोचन हुँदैछ, हिरा बहिनी जसरी नै आइदिनु, मेरो भिडियो बनाइदिनु भन्नुभएको थियो। अनि अस्ति नै नि उहाँको पहिला एकचोटि एनिभर्सरीको दिन, 50औँ एनिभर्सरीको दिन मैले भिडियो बनाएको थिएँ दिदीको, अनि एकदम मन पर्यो। तपाईँले बनाउनु भएको भिडियो मैले हेरिरहन्छु। अनि यसपालि पनि मेरो पुस्तक विमोचन हुँदैछ, जसरी नै आउनु होला भनेर भन्नुभएको छ। त्यस कारणले म पनि थुप्रै भयो एटेन्ड हुन नपाएको नारी उत्थान केन्द्रको कार्यक्रमहरूमा, जसरी नै आउँछु दिदी भनेर मैले दिदीलाई वाचा गरेको छु। ल के हुन्छ कस्तो हुन्छ, दिदीको पुस्तकको नाम के रहेछ वहीँ गएर थाहा हुनेछ। हजुर मेरो भिडियोसँग जोडिने रहनु होला है त। प्यारो प्यारो हस्बेन्ड चाहिँ मलाई मेरो ड्राइभर आजको बिहानदेखि सन्किनु भएको खोइ किन हो मलाई थाहा छैन, केही बुझ्नै सकेको छैन बुढोको। आमामामा। अनि म सन्चै छु भनेछु, तर साथीहरू अस्ति नै मेरो हाम्रो जेठको 21 र 22 गते चाहिँ चितवन जिल्ला स्तरीय मगर ब्याडमिन्टन प्रतियोगिता 2083 चौथो ब्याडमिन्टन प्रतियोगितामा एकदम एक महिनासम्म दौडधुप, स्पोन्सर भन्यो, यताउति म्यानेजमेन्ट अनि गर्दाखेरि घाम घाम यति कुद्यो, त्यस कारणले मेरो आँखामा एलर्जी भएको छ। त्यही भएर म भित्र पनि चस्मा लाउने गरेकी छु। अनि एउटा कुरा आँखा मात्र होइन कि पुरै जिउ नै सक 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 चिलाउने एलर्जी हुने भएको छ। अब बिस्तारै बिस्तारै सन्चो होला भन्ने मैले विश्वास लिएकी छु। त्यही हो साथीहरू, सन्चै छ त मैले भनिसकेँ, तर हल्का हल्का 100मा 5% चाहिँ अलिअलि बिसन्चै छ भन्नु पऱ्यो है, त्यही हो। साथीहरू म चाहिँ कार्यक्रममा आइपुगिसकेँ है। सर्जक श्रीमती शान्ता श्रेष्ठद्वारा लिखित निबन्ध सङ्ग्रह नेपाली नाइन्टिङ्गेल आमाहरू विमोचन कार्यक्रम 12 असार 2083, स्थान नारी उत्थान केन्द्र। हाम्रो दिदी हो सर्जक शान्ता दिदी यहाँ। उहाँ दिदी म सरिसकेँ दिदी। ल यहाँ चाहिँ हाम्रो सुभद्रा दिदी चाहिँ एकदम यहाँ खटिराख्नु भएको छ कार्यक्रम तयारीको लागि। यता देखाउनु के के हो त्यहाँ? यो के हो दिदी? ए करुवा के भन्छ यसलाई?
यो माया यसलाई करुवै
ए करुवै भन्ने हो कि के भन्छ यो?
यो हामीले यसरी भोज खाँदा रक्सी दिने हो।
यो विशेष गरी नेवारी समुदायमा चल्ने भोज खाँदाखेरि।
झाँझर जस्तै हुन्छ त्यसलाई।
हजुर
के अरे झारी पनि भन्छ।
झारी अनि करुवा भन्छ,
झारी नै भन्छ त्यो। करुवा नि हुन्छ, तर करुवा यस्तो सिधा हुन्छ, यसरी यस्तो परेको भएर यसरी त्यो रक्सी हाल्दै सगुनमा के, सगुन दिने बेला यसमा रक्सी हालेर दिने हो के खास।
करुवा ए ए सगुनमा ए ल यता तम्का यहाँ एकै ठाउँमा राख्नुभयो, राम्रो देख्छ नि।
एकै ठाउँमा।
यहाँ चाहिँ सम्मान पत्रहरू, दोसल्लाहरू अनि फुलको बुकेहरू। खै सुशीला कस्तो देखेछ?
हेर्नु कति राम्रो राम्रो बनाउनु भएको कि दिदीले।
ल यहाँ ल हो कहिले मनाएन र?
मेरो बर्थडे गइहाल्यो नि दिदी। हजुर। वैशाखको 2 गते हो नि त।
खै म उयस त गरे होला सायद, उमा त
हजुर।
उसमा चाहिँ गऱ्यो, फेसबुकमा गऱ्यो होला के अरे
पर्छ।
हो।
हजुर।
ए ल यहाँ चाहिँ सब तयारी हुँदैछ,
त्यसरी आउनु।
मान्छे चाहिँ टनाटन होला जस्तो है। यही हो मञ्च। कार्यक्रम सुरु स्टार्ट हुन लागिरहेको छ अनि फोटो सेसन पनि हुँदैछ। यहाँ हाम्रो नेपाली नाइन्टिङ्गेल आमाहरूको किताब विमोचन कार्यक्रम हुँदैछ र हाम्रो सर्जक शान्ता श्रेष्ठ दिदीसँग सबैजना फोटो खिच्न, फोटो सेसन गर्न उत्सुक तयार हुँदै हुनुहुन्छ। एकदम उत्सुकताका साथ फोटोहरू सेसन गर्दै हुनुहुन्छ। अनि यता कार्यक्रम पनि सुरु हुन लागिरहेको छ। अनि त्यही हो सबै। हाम्रो दिदीहरू, दिदी हेलो। अनि हाम्रो दिदी नि वर्तमान अध्यक्ष नारी उत्थान केन्द्रको, अनि हाम्रो म्याम हुनुहुन्छ, दिदी हुनुहुन्छ यहाँ। अनि हाम्रो सावित्री म्याम हुनुहुन्छ। नमस्ते दिदी, नमस्ते। ल यहाँ सबै दिदीहरूको गफ गाफ चलिरहेको छ। दिदी नमस्कार, दिदी नमस्कार, नमस्कार। ल यहाँ चाहिँ नमस्कार दिदी, नमस्कार। यहाँ सबै आइसक्नु भयो, सबै होइन, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ कार्यक्रम। यहाँ चाहिँ फोटो सेसन कार्यक्रम हाम्रो आजको नाइन्टिङ्गेलको सर्जक दिदी शान्ता श्रेष्ठसँग।
आउनु पर्दैन आमा। सफल बनोस् तिम्रो जीवन, सार्थक बनो जन्म, सफल बनो तिम्रो जीवन, सार्थक बनो जन्म। सङ्घर्षको जन्जिर तोड्दै गर्यो पुण्य कर्म, सङ्घर्षको जन्जिर तोड्दै गर्यो पुण्य कर्म। सुस्वास्थ्य, दीर्घायु र प्रगतिको अनमोल शुभभावना, सुस्वास्थ्य, दीर्घायु र प्रगतिको अनमोल शुभभावना। हजुरका कलम सधैँ चलिरहन्, हजुरका कलम सधैँ चलिरहन्। हार्दिक शुभकामना, हार्दिक शुभकामना। गराउँदै उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म कार्यक्रम सञ्चालक विष्णुमाया खत्री हार्दिक अभिवादन तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा अतिथिगणहरूलाई मालाद्वारा स्वागत सम्मान गरिदिनु हुन, तयारी अवस्थामा बसिदिनु हुन शशि श्रेष्ठज्यू र सुभद्रा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन नारी उत्थान केन्द्रका अध्यक्ष उषा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ काव्यकार तथा गैंडाकोट नगर प्राज्ञ प्रतिष्ठानका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्राज्ञ प्रतिष्ठानका प्राज्ञ तथा साहित्यकार रामहरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ नागरिक तथा सम्मानित गुरुआमा श्री इन्दिरा मास्केज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, अन्य संस्था तथा समूहबाट पाल्नुहुने पूर्व अध्यक्षज्यूहरू अगाडिको रोमा आएर ससम्मान आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उपस्थित आदरणीय सम्माननीय साहित्यिक मनहरूलाई ससम्मान यथास्थानमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट एन्टी लाइट आएर राम्रै आएन सर। भ्याइ नभएछ हाम्रो सुभद्रा दिदीलाई चाहिँ।
नारी उत्थान केन्द्रका वरिष्ठ चन्दादाता कमला श्रेष्ठज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई आफ्नो शब्दगुच्छाद्वारा स्वागत गरिदिन हुन अञ्जली श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दोस्रो कृति नेपाली नाइटिङ्गेल आमाहरू पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म अञ्जली श्रेष्ठको तर्फबाट आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार, स्वागतम, सुस्वागतम, स्वागतम। र हुनुहुन्छ, हामी एका घरकै परिवार हौँ, तर यो नाताभन्दा पहिला उहाँ र मेरो शिक्षिका र एउटा चेलीको नाता थियो। म 2031 सालमा बालकुमारी उच्च माविमा 4 कक्षामा भर्ना भएँ। उहाँले 2032 सालमा 5 कक्षा हुँदा अङ्ग्रेजी पढाउनुहुन्थ्यो हामीलाई। अब त्यति बेला 4 कक्षामा एबिसिडी बल्ल पढेको, हामीलाई त महाभारत इङ्ग्लिस स्पेलिङहरू पढ्नलाई, सेन्टेन्स बनाउन। अनि उहाँले भोलि राम्रोसँग पढेर आउनु, म तिमीहरू सबैलाई सोध्छु भन्नुभयो। मलाई त भोलिपल्ट अङ्ग्रेजी महिनाको स्पेलिङ सोध्छु भन्नुभयो, मलाई फेब्रुअरीको स्पेलिङ नै पुरा आएन। उहाँले टाउकोमा दुईचोटि ट्वाङ ट्वाङ लट्ठीले छुनुभयो मलाई। उहाँको र मेरो नाता पहिला शिक्षिका र चेलीको नाता भयो र पछि दसौँ वर्षपछि हामी पारिवारिक नाताको सम्बन्ध गाँसियो हाम्रो। र उमेरको हिसाबले उहाँ शारीरिक अस्वस्थता नै भइरहेको छ मलाई, किनकि उहाँ ममताकी खानी, प्रेरणाकै स्रोत, मनकी धनी हुनुहुन्छ र उहाँ सफल हुनुमा परिवारको पूर्ण सहयोग छ, किनकि एक हातले ताली बज्दैन।
आदरणीय दाई रामलाल श्रेष्ठज्यू, छोरीहरू सविता, सलता, छोरा प्रवेशलाई असीम शुभकामना र बधाई भन्दै अन्तमा उपस्थित सम्पूर्णमा हृदयदेखि नै।
कार्यक्रम उद्घाटन भइसकेको छ। नेपाली नाइन्टिन आमाहरूको पुस्तक विमोचन कार्यक्रम उद्घाटन भइसकेको छ।
धन्यवाद प्रमुख अतिथिज्यू, अरू विशिष्ट अतिथिज्यूहरू, स्रष्टाज्यू, अध्यक्ष प्रमुख अतिथि श्री गोविन्दराज विनोदीज्यू।
साहित्यकार, ज्येष्ठ नागरिक सब हाम्रो यहाँ अतिथि, विशिष्ट अतिथिहरूमा विराजमान हुनुहुन्छ। हाम्रो आजको प्रमुख अतिथिलाई सम्मान कार्यक्रम भइरहेको छ हाम्रो रामलाल दाईबाट।
सम्मानित व्यक्तित्व विशिष्ट अतिथि श्री रामहरि श्रेष्ठज्यू। विशिष्ट अतिथि श्रीमती गायत्री श्रेष्ठज्यू। गायत्री श्रेष्ठज्यू।
नेपाली नाइन्टिनगेल आमाहरूको पुस्तक विमोचन कार्यक्रममा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू।
श्री विष्णु प्रसाद सापकोटाज्यू।
क्रमशः हाम्रो साहित्यविदहरूलाई हाम्रो शान्त दिदीबाट सम्मानित गर्दै हुनुहुन्छ।
अभिभावकज्यूहरूमा श्री बटुलाल श्रेष्ठज्यू। श्री रुद्र कुमार श्रेष्ठज्यू।
चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ यहाँ हाम्रो ज्येष्ठ नागरिक
धन्यवाद।
इन्दिरा मास्के दिदीले।
पूर्वबहादुर सम्मान
हजुर, म निस्केँ है, ल ल। यहाँ चाहिँ सम्मान कार्यक्रम हुँदैछ धमाधम। आज दिदीको दोस्रो कृति नेपाली नाइटिङ्गेल आमा पुस्तक विमोचन कार्यक्रममा दिदीलाई सम्मान हुँदैछ। सर्जक शान्त श्रेष्ठ दिदीलाई यहाँ उहाँको शुभचिन्तक, उहाँको आफन्तहरूबाट यहाँ चाहिँ धमाधम धमाधम ल आशीर्वाद शुभेच्छा प्रदान गर्दै हुनुहुन्छ सबै अग्रज, उहाँको शुभचिन्तक, उहाँको आफन्तजनहरूले, उहाँको अभिभावकहरूबाट आशीर्वाद लिँदै हुनुहुन्छ। ल, किताब चाहिँ विमोचन हुने क्रममा छ अब। गर्मी यस्तै साह्रो गर्मी हो। फुलै फुल खाँदै खाँदा मालै मालाले दिदी भरिसक्नु भएको छ, भरिपूर्ण आशीर्वादले। यहाँ चाहिँ आउँछु दिदी म। पुस्तक यहाँ पुस्तक विमोचन भइसकेको छ।
विशिष्ट अतिथिज्यूहरू, श्रेष्ठ अभिभावकज्यूहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नेपाली नाइटिङ्गेलको पुस्तक विमोचन, आमाहरूको पुस्तक विमोचन भइसकेको छ।
अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य लैजान चाहन्छु। आजको यस कार्यक्रमका स्रष्टा तथा सर्जक शान्त श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रमुख अतिथिबाट पुस्तक विमोचन भइसकेको छ है।
व्यक्त गर्न चाहन्छु। यस सभाका अध्यक्ष उषा श्रेष्ठज्यू, प्रमुख अतिथि वरिष्ठ काव्यकार तथा गैँडाकोट नगर प्राज्ञ प्रतिष्ठानका कुलपति श्री गोविन्दराज विनोदज्यू, विशिष्ट अतिथि नेपाल प्राज्ञ प्रतिष्ठानका सभासद तथा साहित्यकार श्री रामहरि श्रेष्ठज्यू, विशिष्ट अतिथि प्राध्यापक तथा साहित्यकार श्रीमती गायत्री श्रेष्ठज्यू, विशिष्ट अतिथि समालोचक तथा सेवानिवृत्त सहप्राध्यापक विष्णु प्रसाद सापकोटाज्यू, आदरणीय अभिभावकज्यूहरू, मेरो घरको नाताले मेरो जेठाज्यू बटुकलाल श्रेष्ठज्यू, मेरो 3जना बाल्यकोमा 11जना बुवाहरूको सोपानमा मैले एक बन्दकोपी जीवन एक बन्दकोपी हो भन्ने चौपिस मैले पढेँ। यो ध्रुव सत्य हो। मानिस 7-8 वर्षसम्म पुग्दासम्म थुप्रै बन्दकोपीको पत्र जस्तै थुप्रै थुप्रै पत्रहरू सबैले बेहोरिसकेको हुन्छ। र यस पत्रमा मैले बाल्यकालदेखि जति अन्याय अत्याचारहरू समाजमा कुरीतिहरू देखेँ, मेरो बाल्यकालदेखिको मेरो मनमा छाप बसेको थियो। र अहिलेसम्मको सबैको मैले मेरो आफ्नो आत्म अनुभूति अनुसार मैले जाने चिनेको सबै कुराहरू मैले समेट्दै जाँदा अहिले त्यो पुस्तकको रूप धारण गरेको छ। म अहिले सबभन्दा पहिला म बाल्यकालको पत्रलाई म दोहोऱ्याउन चाहन्छु। म पढ्ने स्कुलमा नानीहरू पढ्ने भनेको कक्षामा एक दुईजना बाहेक हुन्थेन। छोरीहरूलाई घाम लगाउने, घरको काम सिकाउने मात्रै थियो। किनभने उहाँहरू अर्काको घर जाने जातलाई पढाउनु हुँदैन र घरको काम सिकाउनु पर्छ, ओर गर गरे पो पर गर गर्छ भन्ने उखान चलाउँदै घरमा कजाउने गर्दथ्यो। तर छोराहरू भने स्कुल जान्थ्यो। त्यसै हिसाबले होला कक्षामा एक दुईजना तिनजनाभन्दा केटीहरू हुँदैन थियो। अनि त्यसकारण कतिपय दिदीबहिनीहरूले स्कुल जानेको लागि इच्छा गरेर मसँग गुनासो पनि गर्नुभएको छ। र अर्को कुरा, हाम्रो समाजमा निम्न स्तरको मान्छेहरूलाई हेपेर थोरै ज्यालामा कजाउने, जस्तो लुगा सिलायो दर्जीले एक वर्षभरि लुगा सिलाएको दुई चार पछि धान दिएर तान्थ्यो। त्यसको अब त्यसरी विभिन्न यस जजमानहरूकोबाट ल्याएको धानले पेट भर्न पुग्दैन थियो। त्यो अन्याय मैले बच्चादेखि नै देखेको थिएँ। अनि त्यस्तै हो, भाँडा अर्ज जस्तो हाम्रो हँसिया कोदालोहरू अर्जाउने कामी दाईहरूलाई पनि त्यसरी नै दिन्थ्यो यो। अनि अर्को कुरा मैले बच्चादेखि सुनेर आएको कुरा हो, बाउको पालामा 1000 ऋण लियो भने नातिको पालासम्म पनि त्यही 1000 चाहिँ कजाउने। यस्तो अन्याय चाहिँ मैले मेरो यो बाल्यकालको सम्झना हो, म यो पनि म यहाँ भन्न चाहन्छु। अब अर्को छ मेरो स्वर्णिमकाल बालकुमारी स्कुल। बालकुमारी स्कुल मेरो लागि स्वर्णिमकाल थियो। त्यहाँ मलाई चाहिँ एकदम म 28 वर्ष बिताउँदा पनि मलाई लामो समय बितेन, किनभने उच्च शिक्षा हासिल गर्नुभएको शिक्षक साथीहरू र हजारौँ हजारौँ मेरो विद्यार्थीहरू म प्रति देखाएको सद्भावनाले गर्दाखेरि मलाई 28 वर्ष पनि छोटो भयो। यो म त्यो बेलामा मेरो घरजम पनि भएको छैन, मेरो विवाह पनि भएको छैन। त्यस ठाउँमा बसेर नै मैले आफूलाई एउटा सक्षम मानिस बनाउन सकेँ र मेरो छोराछोरीलाई पनि उज्जवल भविष्यतिर लम्काउन सकेँ। तर त्यो ठाउँमा म स्वर्णिम काल भए पनि एउटा तितो कुरा म तपाईँलाई भन्न चाहन्छु। 2046 सालको बहुदल आएपछि हाम्रो कर्मठ योग्य प्रधानाध्यापक श्री कृष्णराज हमालज्यूले आफ्नो इच्छाले शिक्षक भर्ना गर्न पाउनु भएन। त्योभन्दा पहिला आफ्नो इच्छाले योग्य शिक्षकहरू भर्ना गरुन्जेल बोर्ड फर्स्टमा सुनिल रत्न कंसाकार, बोर्ड सेकेन्डमा द्वारिका श्रेष्ठ, बोर्ड थर्डमा श्याम श्रेष्ठ, तिनजना आउँदाखेरि हाम्रो बालकुमारीलाई नेपाल अधिराज्यकोले चिन्दथ्यो। यसरी ख्याति प्राप्त भएको स्कुल हो। तर बहुदल आएपछि सञ्चार समितिले आफ्नो मान्छेहरू भर्ना गर्न थालेपछि हाम्रो कृष्णदास हमाल सर हमालको केही लागेन, उहाँ बहिर्गमन हुनुभयो। र मेरो यो बालकुमारीको 28 वर्षको तितो अनुभव भनेको यही हो। अब नारी उत्थान केन्द्र, नारी उत्थान केन्द्र त्यसै खोलेको होइन। छिमेकीमा एउटा मान्छेले स्वास्नीलाई बेसरी कुट्दै थियो, हामी जाँदाखेरि यहाँ कोही पनि नबोल, मेरो स्वास्नीलाई म पिटौँ कि मारौँ अक्षरले नाम बन्छ भनेको थाहा पनि थिएन। तर यसको लागि केही गर्न सकिन्छ कि भनेर सचेतनामूलक कार्यक्रमहरू हामीले लगायौँ। प्रौढ कक्षा पनि विभिन्न ठाउँमा प्रौढ कक्षा सञ्चालन गऱ्यौँ। अनि त्यसपछि आय आर्जन गर्नको लागि हामीले ब्याङ्कबाट 90 लाख ऋण लिएर हामी उहाँहरूलाई काम दियौँ। त्यो काम गरेपछि कसैले भैँसी पाले, कसैले व्यापार गरे, कसैले झोला बुने, के गरे। अनि आम्दानी हुन थालेपछि रसी खाएर कुट्ने गोलीहरू पनि कुट्न छोडेर राम्रो गोली गरे। त्यो महिलाहरूको कमाइ दुई पैसा हुन सक्ने भएपछि नै सम्मान पाउँछ। घरमा 18 घन्टा गर्दा पनि काम गर्दा पनि त्यसको मूल्य हुँदै गयो। यसरी बिना काममा हामी बिना मूल्यमा हाम्रो काम गर्छौँ हामी यहाँ। तर आमाको दागमा बाउले आधा पनि थाहा पाएको हुँदैन। यो एउटा बच्चा हुर्काउन कति दुःख हुन्छ भन्ने कुरा बुवालाई आधा पनि थाहा हुँदैन। यसरी महिलाहरूले आफ्नो जीविका चलाएको हुन्छ। उहाँहरूले जस्तै गाह्रो भए पनि आफ्नो माइतीको इज्जत, आफ्नो इज्जत, आफ्नो भाइ बच्चाहरूको भविष्यको लागि उहाँहरूको मरिमेटेको हुन्छ। र हामीले आयमूलक कामको लागि गाउँको मात्रै होइन, सहरिया नानीहरूलाई पनि हामीले काम दिलायौँ, सिप दिलायौँ। अनि उहाँहरूले पनि उद्योग धन्दा चलायो। यहाँ हाम्रो शकुन्तला बहिनी आउनुभएको छ होला। हामी नारी उत्थानबाट तालिम पाएर उहाँले ब्याग उद्योग सञ्चालन गर्नुभएको छ। यसरी नै विभिन्न ठाउँमा छ, काठमाडौँमा पनि अन्जु बहिनी हुनुहुन्छ। र यसरी आफ्नो सधैँको लागि सेवाको आफ्नो घर धान्ने एउटा उपाय गर्ने कामहरू गरेको छ। यो चाहिँ महिलाहरूले दुई पैसा कमाउन सक्ने भयो भने अत्याचार नहोला कि भन्ने हाम्रो मनसाय थियो। मेरो अर्को पक्ष भनेको मेरो साहित्य पक्ष हो। म स्कुल छोडेपछि मलाई स्कुल नछोड्दा पनि मैले अलिअलि लेख्थेँ, पत्र पत्रिकामा दिन्थेँ। पत्र पत्रिकामा दिँदाखेरि मलाई सबै साथीहरूले अग्रजहरूले अनुरोधहरूले यो किताब छाप्नु पऱ्यो, किताब छाप्नु पऱ्यो भनेर उहाँहरूको अनुरोधले मैले हजारौँ हजारौँ आमाहरू हुनुहुन्छ, सबैको नाम दिन सकिनँ।
केतु के अरे कतिसम्म हुन्छ? जति पनि।
मैले दुईवटा नानीको, दुईवटा दिदी बहिनीहरूको नाम दिएको छु। एउटा चाहिँ खगेन्द्र सङ्ग्रौला सरको श्रीमती जमुना सङ्ग्रौला दिदी। हाम्रो खगेन्द्र सङ्ग्रौला सरसँग दुईवटा कुरा मात्रै थियो, एउटा कलम र एउटा विचार। उहाँको विचारलाई यो हाम्रो के भन्छ भ्रष्टाचारी सरकारले सोहेन। उहाँको काम, उहाँलाई चाहिँ कि जेल कि मेल। नारायण चितवन बालकुमारी स्कुलमा पढाउनुहुन्थ्यो, उहाँको जागिर पनि गयो। यहाँ बास थियो, त्यो बासबाट पनि उठाएर लखतियार पठायौँ। अनि जमुना दिदीलाई पनि साह्रै गाह्रो छ, उहाँले बालबच्चा हुर्काउनु पर्ने भएको थियो। त्यस भएर मैले एउटा प्रतिनिधिको रूपमा जमुना दिदीलाई राखेको छु भने अर्को एउटा बहिनी हुनुहुन्छ विष्णुमाया श्रेष्ठ। विष्णुमाया श्रेष्ठलाई मैले यहाँ बोलाएको छु, एकचोटि यहाँ आएर अनुहार देखाइदिनु होला भन्न चाहन्छु। कृपया विष्णुमाया श्रेष्ठ कहाँ हुनुहुन्छ? ल आउनु बहिनी। मैले अब टुङ्ग्याउने है, म धेरै लामो लामो भयो होला, क्षमा पाऊँ, गर्मी छ यस्तो, तैपनि मेरो लागि गर्मी सहिदिनु होला भन्ने म अनुरोध गर्छु है।
आजको पुस्तकको अभिनेत्री।
अलिअलि आउनु, यहाँ माथि आउनु बहिनी, यहाँ माथि आउनु। छन् नाताले उहाँ मेरो देउरानी पर्नुहुन्छ, मेरो काका ससुराको बुहारी, मेरो देवर भरत श्रेष्ठको श्रीमती। तर भरत भाइ चाहिँ अभिभावक त बने, तर अभिभावकत्व पुरा गर्नु भएन। उहाँको काम भनेको बाहिर बाहिर हिँड्ने भने परस्त्री गमन मात्रै रह्यो। अहिले पनि डैलाकोटा बस्नुहुन्छ, मैले भाइको बेइज्जत गरेँ भन्नु होला है। उहाँ बाहुनी श्रीमती लिएर बसिरहनु भएको छ। उहाँले 5जना बच्चालाई निमेट धिमेट गरेर अर्काकै बारीमा जेल ज्याला लिएर पनि बच्चाहरूलाई पढाए। फेरि बच्चाहरू पनि कस्तो रहेछ भने तीव्र दिमागको रहेछ, सबैले उच्च शिक्षा हासिल गरे, उच्च शिक्षा हासिल गरे र राम्रोसँग पढ्दै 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 गए। र उहाँलाई बिचमा ब्रेस्ट क्यान्सर भयो। अनि चितवनमै औषधिको उपचार गर्नु पर्ने भएको हुनाले उहाँलाई अलिक सजिलो भयो। उहाँ क्यान्सरबाट मुक्त भएको 22 वर्ष भइसक्यो। र एकजना नेपाली नाइटिङ्गेल आमा उदाहरणको रूपमा विष्णुमाया श्रेष्ठ हुनुहुन्छ। र हामी यहाँ सबै आमाहरू पनि नाइटिङ्गेल कोही आमाहरू पनि कम छैन, धेरैको नाम दिन सकिनँ। मैले मेरो पुस्तकमा दुईवटा नाम दिएको छु। र म उहाँको म मेरो नाताले पनि देउरानी र उमेरले पनि थोरै हो, तर म उहाँलाई नतमस्तक भएर नमन गर्न चाहन्छु।
आज मेरो जीवन कहानी मेरो शान्ता जेठानीले भनिदिनु भयो है। मैले मेरो दुःख सुख सबै उहाँहरूले देख्नु भएको छ। उहाँलाई धेरै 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 मेरो हृदयदेखि धन्यवाद छ। मेरो दुःख सुखको जीवन कहानी मेरो जीवन कहानी उहाँले भनिदिनु भएमा मलाई धेरै गौरव लाग्छ। म खुसी छु। धेरै धेरै धन्यवाद।
मेरो ठुलो खुसीको कुरा हो र यसमा चाहिँ मलाई सहयोग गर्ने नारी उत्थान परिवारलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नारी उत्थान।
उद्घोषकजीले मलाई यो कृति समीक्षा गरिदिए भन्नुभएको छ। कृति समीक्षा गर्ने काम चाहिँ जटिल काम हो। अब यहाँ सबै प्रमुख अतिथिलाई, विशिष्ट अतिथिहरूलाई, आमन्त्रित अतिथिगणहरूलाई चाहिँ साक्षी राखेर मैले यसका राम्रा नराम्रा कुराहरू माथि सामान्य टिप्पणी गर्छु, त्यसलाई स्वीकार गरिदिनु होला। यो अब म्यामलाई चाहिँ विदेश जान हतार भएको बेलामा अब रामलाल सरले चाहिँ मलाई यो ल हेरिदिन पर्यो भन्नुभयो। मैले 2-4 दिनका अवधिमा सर हेरेँ। यो पुस्तक गुणकारी छ, उहाँका अनुभवहरू यसमा छन्, शैक्षिक अनुभव छन्, जीवनका अनुभवहरू यसमा समेटिएको छ। उहाँ चाहिँ खरो स्वभावमा चाहिँ उत्रिनु भएको छ। महिलाहरू बिचको चाहिँ विभेद उहाँले मन पराउनु भएको छैन। ती कुराहरू, ती वैचारिक कुराहरू यसमा राखिएका छन्। कृति सुन्दर छ। भाषिक रूपमा अलिकति त्रुटि भए तापनि ती त्रुटिहरूलाई सकभर चाहिँ सच्याउने प्रयास चाहिँ गरिएको हो। हतारको काम लतार भएको होला, अब आलोचना नगरिदिनु होला। बाँकी कुरा अरू अतिथिगणहरूबाट सुन्नुहुनेछ। मैले आफ्ना कुराहरू यतिकैमा विसर्जन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विष्णु प्रसाद सापकोटाज्यूलाई समीक्षा शान्ता श्रेष्ठज्यूद्वारा लिखित पुस्तकको समीक्षा गरिदिनु भएकोमा। अब म शुभकामना मन्तव्य दिने गर्न चाहन्छु साहित्यकार तथा प्राध्यापक गायत्री श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाइन्टिङ्गेल
कार्यक्रम उद्घोषिकाज्यू,
आमा पुस्तक विमोचनको शुभकामना मन्तव्यको साथसाथ
यहाँ अहिले यो बोल्नुभन्दा खानामा हामीहरू अलिकति एकाग्र भएको छौँ, त्यसैले गर्दा अलिकति हल्ला भइरहेको छ।
यहाँ आसन ग्रहण गर्ने कार्यक्रम हुँदैछ। आजको अतिथि पाहुना सब
म लामो कुरा गर्दिनँ, कृपया यहाँहरू खाना खाजा पनि खानुहोस्, तर हल्ला पनि नगरिकन खाइदिनुहोस् न होला, चपाएको मात्रै आवाज आओस्।
खाँदै हुनुहुन्छ। हो, सही कुरा।
आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, स्रष्टा शान्ता श्रेष्ठज्यू र डायसमा आसीन आदरणीय व्यक्तित्वहरूमा र उपस्थित सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका सम्पूर्णमा मेरो हृदयका नमस्कार। आज मलाई असाध्यै खुसी लागेको छ। खुसी यस अर्थमा लागेको छ कि नेपाली साहित्यले एउटा नयाँ इँटा भेटाएको छ, नयाँ इँटा भेटाएको छ। त्यो इँटा पनि कस्तो भने दुर्लभ इँटा, जुन साहित्यमा नारीहरूको स्थान अलिकति कम छ, त्यसलाई बलियो बनाउनको लागि एउटा इँटा थपिएको छ, एउटा नारी हस्ताक्षरको। यसको लागि म स्रष्टा शान्ता श्रेष्ठलाई मुरी मुरी बधाई दिन चाहन्छु। पेसाले हामी एउटै थियौँ शिक्षिकाहरू। उहाँ र मैले 2-3 वर्षसँगै काम गर्ने अवसर पनि पायौँ। मलाई उहाँको यो लुकेको कला थाहा थिएन। 81 पहिला मातृभूमिको वन्दना पब्लिस गरेको बेला म जिल्ला परे, तिमी त छुपे रुस्तम रहेछौ नि भनेर भनेको थिएँ। त्यति मात्रै। त्यो दिन धेरै कार्यक्रमहरू जुटेको थियो र म धेरै बेर बस्न पाइनँ, कुरा गर्न पाइनँ। त्यसपछि फेरि अचानक एक दिन मेरो घरमा बिहान दुवै दम्पति आइपुग्नुभयो। म छक्क परेँ, आज मेरो घर कसरी पवित्र भयो भनेर। अनि मलाई एउटा लामो कुराकानी गऱ्यौँ। मेरो रोगदेखि लिएर फेरि रोगमाथि अर्को रोग थपिएको थियो मलाई। फेरि मेरो शरीरमा त्यो जनै खटिरो भन्ने हुँदो रहेछ एउटा शत्रु। प्रत्यक्ष त्यो देखेर सबै कुराहरू हामीलाई प्रस्तुत गरिदिनु भयो र त्यो प्रस्तुत गरिसकेपछि हो, हामी नारीले भोग्नुपर्ने कुराहरू त अहिले जतिसुकै शिक्षित भए पनि अहिलेसम्म पनि छ, जीवितै छ, नभएको त होइन। किनकि हाम्रो अन्तरमा मायाको त्यो खानी छ जसलाई हामी कहिले पनि खाली गर्न सक्दैनौँ। पारपाचुके भए पनि छोराछोरी आफैसँग राख्न खोज्छौँ हामी आमा भएर। वास्तवमा भन्ने भने कर्तव्य त बाउको पनि त हो नि, त्यसै बाहिर मात्रै माया देखाएर त हुँदैन। बुढाबुढीले भन्नुहुन्छ नि हाम्रा अग्रजहरूले, बाउ मरे आधा ठुलो, आमा मरे पुरै ठुलो भनेर भन्छ। किनभने आमाले जति रेखदेख गर्न सक्छ बाउसँग त्यो धैर्यता हुँदैन, किनकि उहाँहरूसँग त्यो भगवान्ले त्यो क्षमतै दिनुभएको छैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने छोरी भएर जन्मिनु पाएकोमा म आफूलाई चाहिँ एकदम गर्व मान्छु, एकदमै गौरवान्वित छु। हामी घरभित्रको काम पनि गर्न सक्छौँ, घर बाहिरको पनि गर्न सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कामको उत्तरदायित्व हामी निभाउन सकिरहेको छौँ। तर छोरा मान्छेलाई एक हप्ता चुलाको काम गरेर ल परिवारलाई हेर भनौँ त कति साह्रो पसिना झर्छ भन्ने कुरा त्यहाँ देखिन्छ। एकाध नमुनाको रूपमा हामीले पाउँछौँ, होइन भने त्यस्तो हामीले पाउन सक्दैनौँ हाम्रो समाजमा। तर फेरि पश्चिममा जानुभयो भने नगरी त सुख छैन, खैरियतै छैन। श्रीमतीले पकाएर देला भनेर बाटो हेरेर बस्ने ठाउँै होइन त्यो। श्रीमानले पनि यहीँबाट पकाएर सिकेर गए हुन्छ, अनि बल्ल हुन्छ, नभएदेखि त गाह्रो हुन्छ, पानी पनि मुखमा हाल्न पाइन्न। र आफ्नो आफ्नो ठाउँ अनुसार, देश परिस्थिति अनुसारको भिन्नता हुन्छ त्यो चलन अनुसारको। तर म मेरो साथीलाई धेरै धेरै बधाई दिन चाहन्छु, जसले थाहै नपाइकन आफ्नो समाजको भित्रभित्र छिरेर त्यो समाजभित्र के छ, त्यो समाजले के भोगेको छ, आफ्ना आफन्तीहरूले के भोग्नु भएको छ, ती कुराहरूलाई एकदम माइनटली मनमा राखेर यो शब्दमा अक्षरमा प्रस्तुत गर्न सफल हुनुभएको छ। अलिकति उहाँलाई कस्तो भने सबैको एउटै हुँदैन लेखन प्रक्रियाहरू, केही कमी कमजोरीहरू पनि होलान् यसमा। आगामी जुन उहाँको अरू पुस्तकहरू छापिन्छ त्यसमा उहाँले पक्कै पनि सुधार्नुहुनेछ। समीक्षकज्यूले सबै निर्देशन गरिदिइसक्नु भएको छ। हाम्रो अन्तर्हृदयदेखिको शुभकामना छ शान्ता श्रेष्ठलाई। अर्कोपल्ट आउँदाखेरि अघि विष्णु सरले भन्नुभए जस्तै एउटा यात्रा संस्मरण निस्कनेछ पक्कै, किनकि उहाँ सबैतिर धेरै देशहरू घुमिसक्नु भएको छ। धेरै देशहरू घुमेर उहाँले के अनुभव बटुल्नुभयो त्यो त सबैसँग पस्किनु पर्यो नि। जस्तो मैले पनि पस्किने गर्छु, मैले त्यसरी लेख्दा किन म लेख्छु भने म जहाँ गएँ त्यहाँ सबैजना जानु सक्छ भन्ने छैन, जहाँ अरू गए त्यहाँ म जान सक्छु भन्ने त छैन, तर जानकारी त हुनु पर्यो नि। कमसेकम त्यसरी यदि अक्षरमा भए पनि प्रस्तुत गरिदिउँ भन्ने लागेर म लेख्ने गर्छु। त्यस्तै उहाँलाई पनि मेरो सानो सुझाव, अब पनि उहाँ जाँदै हुनुहुन्छ, हामीलाई छोराछोरी बाहिर गएकोमा एउटै गर्व छ, उनीहरूको निम्ति हामीहरू बाहिर घुम्न पाउँछौँ, होइन भने हामीलाई हाम्रै देश काफी छ। र त्यो बाहिरको अनुभूतिहरूलाई पनि उहाँले अक्षरमा प्रस्तुत गर्नुहुनेछ। हामी कलमजीवी हौँ, हामी अक्षरमा बाँच्न चाहन्छौँ। र अन्त्यमा भएको त धेरै कुराहरू छन्, तर यतिमै अन्त्यमा म उहाँलाई जीवनको सफलताको कामना गर्दछु र यो कलमले सधैँभरि निरन्तरता पाइराखोस्। उहाँलाई अन्तर्हृदयदेखिको हार्दिक शुभकामना र सुस्वास्थ्यको पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्राध्यापक तथा साहित्यकार गायत्री श्रेष्ठज्यूलाई मिठो शुभभावसहितको शुभकामना मन्तव्य राखिदिनु भएकोमा।
भने र खुसी लाग्यो, किनभने उहाँको यो साहित्यिक कृति दोस्रो हो। आफ्नो एउटा जन्माएको छोराछोरी भन्दा पनि यो साहित्यिक कृति अझ दीर्घजीवी हुन्छ, किनकि यो पुस्तौँ पुस्तासम्म नाति पनाति फनाति जति बेलासम्म पनि यो साहित्यिक कृति रहिन्जेलसम्म उहाँको नाम रहिरहन्छ, यो सन्तानको रूपमै रहन्छ। त्यसो भएर हरेक साहित्यकारहरूको कृतिको महत्त्व त्यति बेला हुन्छ जसले चाहिँ कालान्तरसम्म युगौँ युगसम्म त्यसको महत्त्व रहेको हुन्छ। त्यति बेलासम्म त्यो साहित्यकारको पनि त्यति नै गहिरो महत्त्व रहेको हुन्छ। शान्ताजीको पहिलो किताब मातृभूमिको वन्दना पनि मैले हेरेको थिएँ। यो पटकको तुलनामा त पहिलेको भन्दा तुलनामा धेरै उहाँको यो दौडेको छ, शब्दहरू चयनहरू असाध्यै मिठो, सरस्वती पढ्न सकिने र खास गरेर यसमा हरेक महिलाहरूले पढ्नुपर्ने, महिलाहरूको विषयमा उहाँले महिलाहरूको योगदानको विषयमा, महिलाहरूको धैर्यताको विषयमा, महिलाहरूको ज्ञानको विषयमा, आफ्नो सन्तानप्रति, देशको प्रति, घरप्रति महिलाहरूले जति योगदान दिन्छन् त्यो पुरुषहरूले दिन सक्दैन भन्ने उहाँको यो एउटा व्याख्यासहित यसमा चाहिँ प्राय त्यसमा रहेको छ। यो नेपाली नाइटिङ्गेल आमाहरू यो विमोचन आज भएको छ, तर यसको चाहिँ थुप्रै कुराहरू अब यहाँ अहिले भनेर चाहिँ साध्य नहोला, तर पनि छोटोमा एक दुईवटा म यहाँ नाम लिन चाहन्छु। यो मलाई कस्तो लाग्यो भने यदि उहाँ शिक्षिका छोडेर अहिले यो साहित्यतर्फ नलाग्नु भएको भए उहाँका मनमा गुम्सिएका सम्पूर्ण कुराहरू गुम्सिएर सदाका रहन्थे। अनि यसैको सन्दर्भमा मैले चाहिँ हाम्रो भूपेन व्याकुलको एउटा कवितालाई याद आयो र त्यसको एक पङ्क्ति मैले यसमा राखेको छु। कवि नभएको भए मेरो आत्माको एउटा बन्द ढोका जीवनभरि कहिले खुल्ने थिएन, मेरा आँखा हजारौँ सपना जेल बस्ने पागलखाना बन्ने थियो, मेरो हृदयमा प्रेमको धुन यसरी बज्ने थिएन, मेरो खुट्टामा यात्राको यति लामो नदी बग्ने थिएन। वास्तवमा यहाँ कवि नभएको भए भने जस्तै सबै साहित्यकारहरूको लागि उहाँको सम्बोधन हो र यदि शान्ताजी साहित्यकार नबन्नु भएको भए उहाँको आत्माको धुनहरू आज यसरी किताबमा पोखिएर आउने थिएन र उहाँको अहिले आत्माको धुनहरू पोखिएर आएको छ। थुप्रै थुप्रै महिलाहरूको प्रतिनिधि उहाँले गरिराख्नु भएको छ। सबै महिलाहरूमा यस्ता कहानीहरू थुप्रै छन्, तर उहाँहरू कलम नचल्नाको कारणले आफ्नो आत्माभित्र लुकेर बसेको छ र त्यत्तिकै हराएर जान्छ। तर उहाँभित्र आत्मामा भएका धुनहरू उहाँले किताबमा पोख्नु भएको छ। यो अत्यन्त राम्रो कार्य भएको छ र जुगौँ जुगसम्म उहाँको चाहिँ यो कृतिले स्थान पाउनेछ। र अब फेरि उहाँ 8-10वटा देशको भ्रमण गरिसक्नु भएको छ, विदेशबाट थुप्रै अनुभव सँगाल्नु भएको छ र तपाईँ हामीलाई काम लाग्ने थुप्रै कुराहरू उहाँले फेरि पनि लिएर आउनुहुनेछ। उहाँको म उत्तरोत्तर प्रगतिको आशा गर्दछु, कामना गर्दछु। उहाँको कलमले निरन्तरता पाइराखोस्। यहाँ भन्नुपर्ने थुप्रै कुराहरू भए तापनि यहाँहरू सबैले महिलाहरूले, विशेष गरेर यो महिलाहरूले यो किताब अनिवार्य पढिदिनु होला। तपाईँहरूको मन छुने एकदम तपाईँहरूको भावना चाहिँ यसले बोलिदिएको छ। अघि नै एकजना म्याडम आएर भन्नुभयो, 5वटा सन्तानको आमाको बारेमा उहाँले चाहिँ एउटा नमुनाको रूपमा चाहिँ नाइटिङ्गेल आमाको रूपमा देखाउनु भयो। यहाँ थुप्रै नै नेपालमा नाइटिङ्गेल यस्ता आमाहरू थुप्रै हुनुहुन्छ जसले चाहिँ आफ्नो परिवारको लागि सर्वस्व आफ्नो ज्यान बलिदान दिएर आफ्नो सम्पूर्ण चाहिँ क्षमता आफ्नो सन्ततिको उन्नतिको लागि चाहिँ लगाइराखेको छ र केटाकेटीहरूलाई एउटा भविष्यको उज्जवल बनाउने काममा लागिराख्नु भएको छ। र न कि त्यति नै दुःख चाहिँ छोरा मान्छेले गर्यो भने अथवा पुरुषहरूले गर्यो भने असम्भव देखिन्छ। त्यस भएर उहाँले यो किताबको नाम नाइटिङ्गेल आमा राख्नुभएको छ। त्यसको लागि म मुटुदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा यो किताब लेख्ने शान्ता श्रेष्ठ, प्रकाशित गर्ने रामलाल श्रेष्ठज्यू, उहाँहरू दुवै बधाईका पात्र हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र जाँदा जाँदै एउटा आमाको माया सागर जस्तै गहिरो हुन्छ, त्यागको कथा हरेक धड्कनमा लेखिएको हुन्छ। यति भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
म धेरै दोहोऱ्याउन चाहन्न। मलाई के कुरामा चाहिँ एकदम खुसी लागेको छ भने आदरणीय शान्ता दिदी चाहिँ हाम्रो खलककै उदाहरण हुनुहुन्छ र हाम्रो खलकमा सबैभन्दा पहिला शिक्षण सेवा सुरु गर्ने महिलातर्फ पनि उहाँ हुनुहुन्छ र उहाँको समयमा धेरै महिलाहरूले पढ्ने चलन त थिएन, तर आदरणीय मेरा ठुला बुढा उहाँहरूको दिवंगत भए पनि उहाँहरूको प्रेरणाले उहाँले पढ्नुभयो र उहाँले यसरी ज्ञान प्राप्त गर्नुभयो र आज यसरी लामो अवधि पश्चात आफ्नो ज्ञानलाई बाँड्दै हुनुहुन्छ। र यो सबै कुरालाई मैले सँगाल्दै थोरै आफ्ना मनका भावनाहरू थोरै कवितामा मात्रै प्रस्तुत गर्न चाहन्छु। गर्न पनि वास्तवमा गाह्रो छ उहाँहरूलाई, भर्याङ तलमाथि गर्न पनि वास्तवमा गाह्रो छ, सकी नसकी पनि घरायसी काम गर्नु परेको छ। भर्याङ तलमाथि पनि गर्न वास्तवमा गाह्रो छ, सकी नसकी पनि घरायसी काम गर्नु परेको छ। छोराछोरी नाति नातिनाहरू सुदूर परदेशमा, छोराछोरी नाति नातिनाहरू सुदूर परदेशमा समाजमा योगदान गर्दै हुनुहुन्छ दिदी भेनाजुहरू आफ्नै देशमा, समाजमा योगदान गर्दै हुनुहुन्छ दिदी भेनाजु आफ्नै देशमा। र यसै गरी 8 दशकको लगभग भएको छ उमेर, 8 दशकको लगभग भएको छ उमेर, अस्ट्रेलिया क्यानाडा लगायत धेरै देशहरू आउनुभयो घुमेर। 8 दशकको लगभग भएको छ उमेर, अस्ट्रेलिया क्यानाडा लगायत धेरै देशहरू आउनुभयो घुमेर। जागर निकालेर सिर्जना गर्दै हुनुहुन्छ कृत्य लगातार, जागर निकालेर सिर्जना गर्दै हुनुहुन्छ कृत्य लगातार। आदरणीय दिदी हजुरमा मेरो तर्फबाट सादर नमस्कार, आदरणीय दिदी हजुरमा मेरो तर्फबाट सादर नमस्कार, धन्यवाद।
मिठो र वास्तविक कविताको लागि श्री मणिराम श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अतिथि रामलाल श्रेष्ठज्यू, गायत्री म्याडम,
सरस्वती म्याडम, इन्द्र सर, विष्णुजी, रणेन्द्र बाबु,
मञ्च आसीन सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हृदयदेखि सम्झदछु र अन्त्यभागबाट आउनुभएका सम्पूर्ण महानुभावमा मेरो सादर अभिवादन अभिनन्दन छ। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने सौभाग्य प्राप्त भयो। एउटा सुन्दर कृति नेपाली नाइटिङ्गेल आमाहरू नामको एउटा सुन्दर कृतिको आज विमोचनको सौभाग्य प्राप्त भएको छ। शान्ता श्रेष्ठजी हुनुहुन्छ। यसका रचनाकार शान्ताजीको अध्ययन पनि सङ्घर्ष भएछ। उहाँले चाहिँ बडो सङ्घर्ष गरेर पढ्नुभएको कुरा पनि उहाँले लेख्नुभएको छ। भने नेपाली नाइटिङ्गेल आमाहरू भनेर दुईजनालाई यहाँ मुख्य रूपमा सङ्केत गर्न चाहन्छु, जमुना गुरुङ र विष्णुमाया श्रेष्ठज्यूलाई। उहाँहरूको सङ्घर्ष, उहाँहरूले गरेको सङ्घर्षको उहाँले खुला हृदयले प्रशंसा गर्नुभएको छ र नाइटिङ्गलकै उसमा चाहिँ भनौँ न यस्तै अनुसरण गरेर अथवा उहाँहरूको जस्तै उहाँकै जस्तै जीवनी उहाँको छ। यस्तै खालका उहाँले सङ्केत गर्नुभएको छ। उहाँले सङ्केत गर्नुभएको छ कि यस्ता आमाहरू थुप्रै हुनुहुन्छ जसले सङ्घर्ष गर्नुभएको छ। ती आमाहरूलाई हामीले सम्झाउनुपर्छ, हाम्रो समाजले सम्झाउनुपर्छ भन्ने कुराको उहाँले सङ्केत गर्नुभएको हो। हामीले उहाँहरूको चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको हो। र उहाँहरूको बारेमा लेखिनुपर्छ भनेर उहाँले सङ्केत गर्नुभएको हो। र यसमा रहेका निबन्धहरू, सबै निबन्धहरू अत्यन्तै सुन्दर छन्। उहाँका अनुभूतिहरू प्रष्ट छन्। उहाँले चाहिँ खुला हृदयले आफ्ना अनुभूतिहरूलाई राख्नु भएको छ। उहाँ केही लुकाउन चाहनुहुन्न। मनका कुराहरू सबै आफूले ब्रह्मले देखेका कुराहरू उहाँले लेख्नुहुन्छ। उहाँको कलम एकदम सशक्त छ। र अब नयाँ कृति पनि उहाँबाट निस्कोस् भन्ने हाम्रो चाहना छ। एउटा त उहाँको तयार छ कविताको कृति उहाँको तयार छ। त्यो चाहिँ अब उहाँ विदेश भ्रमण गरेर आएपछि कविता कृति पनि निस्कनेछ र उहाँको संस्मरणात्मक अर्को कृति पनि निस्कनेछ भन्ने कुरामा विश्वस्त हुँदै मलाई अत्यन्तै स्नेहपूर्वक सम्मानपूर्वक मलाई यो बोलाउनु भयो, प्रमुख अतिथिको सम्मान दिनुभयो, यसका लागि हार्दिक कृतज्ञता अर्पण गर्दै यो नारी उत्थान केन्द्र संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना शब्दहरूलाई विश्रान्ति दिन अनुमति चाहन्छु। नमस्कार।
प्रमुख अतिथि श्री गोविन्दराज विनोदीज्यूलाई। त्यसै गरी विशिष्ट अतिथि श्री रामहरि श्रेष्ठज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन स्रष्टा शान्त श्रेष्ठज्यूलाई र रामलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि श्री गायत्री श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन स्रष्टा शान्त श्रेष्ठज्यू र रामलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि श्री विष्णु प्रसाद सापकोटाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन स्रष्टा तथा स्रष्टा शान्त श्रेष्ठज्यू र रामलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद स्रष्टा तथा सर्जक शान्त श्रेष्ठज्यू र रामलाल श्रेष्ठज्यूलाई। आज मलाई शान्त श्रेष्ठज्यूको आफ्नो कृति नेपाली नाट्यकलामाहरू विमोचन कार्यक्रममा कार्यक्रम चलाउने अवसर दिनुभएकोमा शान्त श्रेष्ठज्यू र रामलाल श्रेष्ठज्यूलाई हार्दिक आभार व्यक्त गर्दै हजुरहरूको साहित्यिक यात्रा निरन्तर साहित्यिक यात्राले निरन्तरता पाइरहोस्।
विमोचन कार्यक्रमका उत्सव विशेष संस्थाका सचिव विष्णुमाया खत्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान गोविन्द राज विनोदीज्यू श्रेष्ठज्यू, आदरणीय अभिभावकज्यूहरू, अतिथिज्यूहरू र नारी उत्थानका परिवारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नमन टक्र्याउँछु। आज हामीले हाम्रो संस्थामा संस्थापक अभिभावक संस्थापकज्यूले लेख्नुभएको पुस्तक विमोचन आफ्नै भवनमा विमोचन गर्न पाउँदा अति खुसी लागेको छ। उहाँलाई संस्थाको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र अतिथि, विशिष्ट अतिथि ज्यूहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न गर्न मौका प्रदान गर्नुभएकोमा यहाँहरू सबैप्रति आभारी भई धन्यवाद टक्र्याउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज वैवाहिक वर्षगाँठ पनि रहेको हुनाले हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, वैवाहिक वर्षगाँठ मनाउने कार्यक्रम रहेको छ। यहाँहरू सबैजना बसेर उहाँहरूलाई शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हजुरहरूलाई लड्डु खुवाएर सरप्राइज दिइसक्नु भएको छ। हामीले अब उहाँहरूलाई केक काटेर शुभकामना।
सेलिब्रेसन हुँदैछ आज दाइ र दिदीको हाम्रो आजको नेपाली 19 के आमाहरूको सर्जक शान्ता श्रेष्ठ दिदीको 50औँ वैवाहिक वर्षगाँठको पनि कार्यक्रम रहेको छ। यहाँ चाहिँ हामी सम्पूर्ण नारी उत्थान केन्द्रले सरप्राइज, वा यो अनि ऊ यो सरप्राइज गर्दैछौँ दिदी र दाईलाई। अब हामीले गरे हो कि दिदीले दाईले गर्नुभयो त्यो त थाहा भएन। ल यस्तै छ, रमाइलो माहौल छ। ए सबैजना दिदीबहिनीहरू, आमा हाम्रो म्यामहरू, हाम्रो आमा सबैजना हुनुहुन्छ यहाँ। हाम्रो दिदी अध्यक्ष दिदी, ल ल ल ल रमाइलो छ, रमाइलो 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 रमाइलो। ल यो फोटो यता देखाउ त सुशीला। तर उताबाट एन्टी लाइट आएर फोटो त राम्रो आहा, मान्छे चाहिँ अलिक उ आहा है। ल ल दामी हुँदैछ है यहाँ, रमाइलो माहौल छ एकदम। दुईटा खुसी बाँटिरहेका छौँ हामीले। पूर्ण संस्थाको दिदीबहिनीहरूले दाइ र दिदीलाई शुभकामना दिने, उहाँको वैवाहिक वर्षगाँठको शुभकामना दिने कार्यक्रम रहेको छ। पुस्तक विमोचन कार्यक्रम चाहिँ सकिसकेको छ है। त्यही हो, दुईटा खुसी छ आज चाहिँ हाम्रो डबल डबल धमाका हुँदैछ यहाँ दाइ र दिदीको। यहाँ भरि होइन, बार बार यो खुसी आए होस्।
र बार बार यसरी मनाइरहन पाऊँ, सेन्चुरी मनाउन पाऊँ।
गोल्डन मनायो, अब हिरक मनाउने है। अब 100 वर्षमा होला नि।
ताली ताली खै ताली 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 ताली।
ताली खोइ त, यो नि डबल मजा, यो हो नि तरिका। ल हाम्रो दाइ र दिदीलाई धेरै धेरै बधाई छ। हाम्रो दिदीलाई एकदम धेरै धेरै, शान्ता दिदीलाई आमामा डबल धमाका छ आज हाम्रो दिदीको। शान्ता दिदीको डबल धमाका, सधैँ सधैँ यस्तो धमाका दिइराख्नुहुन्छ हाम्रो दिदीले। अब यसले चाहिँ के अरे 8 दशक काटिसक्नु भएको छ, तर चाहिँ टिन एजरको जोस जाँगर चाहिँ भरपूर्ण छ है हाम्रो शान्ता दिदीमा। ल दिदीलाई धेरै धेरै शुभकामना छ।
ताली ताली ताली।
ल बधाई छ दाइ दिदीलाई, धेरै धेरै बधाई अनि शुभकामना छ। अनि ह्याप्पी एनिभर्सरी सबैजना, ह्याप्पी एनिभर्सरी दिदी दाइ। ओ बोले बोले बोले, ह्याप्पी एनिभर्सरी दाइ दिदी, ह्याप्पी एनिभर्सरी। ल ल ल खोइ बोल्दै बोलेन एउटा, किन नबोले?
ल। कसले मुख छोप्यो। ल फाइनल्ली सबै के अरे पुस्तक विमोचन पनि भयो। दिदी, हाम्रो दिदीको शान्ता दिदीको के अरे 52 एनिभर्सरी होइन दिदी?
किताबहरू कहाँ राखिदियो? हजुर,
52 एनिभर्सरी होइन हजुरको?
हो, 52 एनिभर्सरी पनि मनाइयो।
अनि पुस्तक विमोचन भयो,
टोपी राख्दा राख्दै ओपन भयो बहिनी।
पुस्तक विमोचन पनि भयो। डबल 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 धमाका, डबल धमाका। खुसी दिदी, खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ?
एकदम पुस्तक मलाई किन नारी उत्थानको साथीहरूले मात्रै अरूले पनि नारी उत्थान देख्न पाउनुभयो र पाउनुभयो, हामीले देखाउन पाइयो, त्यसमै म गर्व छु, गर्वित छु।
मन एकदम यस्तो। हजुर हो, अझै अझै धेरै अर्को अर्को दर्जनौँ पुस्तक विमोचनमा आउन पाउँ दिदीको होइन? यसो चाहिँ दुईवटा भयो, अब अझै अर्को कतिवटा हुनेवाला छ। अब फाइनली हजुर
बहिनी, तपाईँकै भर है, हामीसँग के पनि छैन। यो
मैले यो युट्युबमा राखिदिन्छु, हेर्नु है।
ल
मलाई पनि दिनुहोस् न एउटा बुक साँच्चै।
यहाँ देखाएको।
दिदीको ल यहाँ ठ्याक्कै यो सारांशमा भनिदिनु नि दिदी, छोटकरीमा 2 मिनटमा पुस्तकको सारांशमा।
नेपाली आमाहरू, हजारौँ आमाहरू नाइटिङ्गेल छन् र उहाँहरूको सबैको नाम समेट्न सकिन्न र उहाँहरूको कामहरू मैले नारीहरू कस्तो हुन्छ भन्ने कुराको बारेमा मैले प्रशस्त लेखेको छु।
हजुर हजुर हजुर
र नारी हामीहरूले जस्तो सुकै छोराछोरीलाई जस्तो सुकै पनि दुःख गर्न सक्छ आमाहरूले भन्ने एउटा उदाहरण हो।
हजुर हजुर
अनि मैले चाहिँ दुईजना दिदीबहिनीहरू देखाएको छु, मैले चिने जानेको आफ्नो आफ्नो आँखाले देखेको बहिनीहरूको बारेमा, दिदीहरूको बारेमा मैले उदाहरणको रूपमा पेस गरेको छु।
हजुर
र यो चाहिँ हामी महिलाहरूको लागि एउटा इतिहास बन्नेछ भन्ने मलाई लागेको छ।
एकदम एकदम एकदम। भन्ने हो भने यो त साँच्चै भन्ने हो भने हजुरले जसको के अरे जसको उसमा के भन्छ क्यारेक्टरमा गर्नुभएको छ नि, त्यो त स्वयं हजुरै हो जस्तो लाग्छ मलाई त। हजुरले सबै भोगेर भुक्तभोगी भएर हजुरको माध्यमबाट प्रस्फुटन भएको जस्तो लाग्छ होइन?
हो, मैले अहिले नै भने, मैले मेरो जीवनमा म 7 दशक पार गरुन्जेल मैले धेरै बन्दकोपीको पत्रहरू पल्टाइसकेको छु।
एकदम हजुर हजुर एकदम एकदम
त्यो अनुरूपले मेरो किताब तयार भएको छ।
हजुर हजुर एकदम एकदम दिदी, एकदम धेरै धेरै बधाई छ हजुरलाई, धेरै धेरै शुभकामना छ। अनि यसरी नै हजारौँ दर्जनौँ पुस्तकहरू को विमोचनमा आउन पाऊँ हामी, अनि विमोचन गर्न सफल हुनुहोस्।
धन्यवाद बहिनी।
हजुरलाई धेरै धेरै शुभकामना छ है त दिदी
धन्यवाद बहिनी।
तर्फबाट र मेरो व्यक्तिगत हिरा आलेको तर्फबाट पनि। ल
हस् बहिनी।
यहाँ चाहिँ ल नमस्कार सबैजना। ल अब अन्तिम अन्तिम भइसकेको छ, सबैजना पाहुनाहरू गइसक्नु भएको छ, मञ्च रित्त भइसकेको छ यहाँ। अनि यहाँ हाम्रो दिदीबहिनीहरू गफ गर्दै हुनुहुन्छ, अनि यता चाहिँ खाजा खाँदै हुनुहुन्छ होला सायद। ल ल अन्तिम अन्तिम चरण है यो। ल के छ खबर? ठिकठाक छ नि? ल ल ऊ हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यूको यहाँ ध्वस्तै ध्वस्तै कार्यक्रम, बब्बाल कार्यक्रम हुँदैछ। ल यता के खाएको हो? ल हाम्रो दिदी चाहिँ गफमा मस्त हुनुहुन्छ यहाँ। ल ल ल खानु खानु, यता आउनु न, यता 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 अँध्यारो आयो, हजुरको फेस आएन। ल फेस आएन कि यता एन्टी लाइट आएर त्यही भएर। होइन मैले प्लेट देखाएको छैन हजुरको। ल कस्तो लाग्यो आजको कार्यक्रम संक्षिप्तमा बताइदिनुहोस् न।
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो।
रमाइलो।
दाईहरूको पनि फेरि एनिभर्सरी झन् एकदम राम्रो, यति राम्रो, यति सम्पन्नसँग आजको काम चाहिँ आज कार्यक्रम सफल भयो, एकदम रमाइलो भयो।
आज चाहिँ एक तिर दुई निशाना भयो होइन? आज एकै दिनमा डबल काम, डबल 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 काम।
डबल काम सम्पन्न भयो, एकदम सभ्य र भव्यका साथ हाम्रो काम सम्पन्न भयो।
हजुर हजुर
किताब विमोचन चाहिँ एकदम राम्रो, एकदम रमाइलोसँग आज
भयो।
समापन भयो।
ल धन्यवाद। ल ए यहाँ के छ हाम्रो? अहो ए हाम्रो ठिटी हो। मिना आमामा के ढाड मात्रै सर्लक्क सेतो पारेर। ल कस्तो लाग्यो कार्यक्रम? खाजा खाजा यता चाहिँ खाजा रित्तिएको अवस्था, यहाँ चाहिँ आधा उति छ, आधा उति छ। यहाँ उसले चाहिँ खाएर सर्लक्क भ्याइसक्यो ज्योतिले चाहिँ। यो चाहिँ सायद हाम्रो भएको होला हो। विष्णुले खाजा लिँदैछिन्, हाम्रो खा छैन, खाने अब। यो हाम्रो भएको अब यो जति छ सबै उब्रेको, यो कार्टुनमा भएको जति हाम्रो होला सायद। यहाँ एन्टी लाइट आएर फोटै राम्रो आउन्न के हो रे। यता आउनु न हजुरहरू। के अरे आज भन्नाले हजुरहरू चाहिँ शान्ता दिदी र दाईको के पर्ने अरे? भाइ बुहारी हो। ए भाइ आजको कस्तो लाग्यो आजको कार्यक्रम? खतरा भयो होइन?
तपाईँहरू एक्टिभ भएकोले धेरै रमाइलो भयो। तपाईँहरू एक्टिभ भएको
हो धन्यवाद यो श्रेय दिनुभएकोमा होइन। सम्पूर्ण नारी उत्थान संस्थाको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि कार्यक्रम चाहिँ एकदम राम्रो बबाल भयो होइन। एक तिर दुई निशाना आज होइन। एक दिन यस्तो दामी बोल्नु भएको, म त फ्ल्याट भएको ढलेको, यस्तो मिठो के म त सुनेको सुने हेरेको हेरे भयो हजुरको स्पिच दामी, यस्तो दामी भोइस के हजुरको।
स्वर ठिक छ?
अब सधैँ सधैँ बोल्ने गर्नु है, होइन कि पहिले पनि बोल्नुहुन्थ्यो हजुर? यस्तो राम्रो दामी बोल्नुभएको थियो नि उहाँ है। हजुर सधैँ सधैँ बोल्नु भएको थियो पहिला पहिला,
होइन, यो पहिलोचोटि हो।
होइन, घरमा बोल्ने गरेछ।
दामी। अब सधैँ बोल्ने गर्नु है, जताततै बोल
तर म यसरी स्टेजमा बोल्न सक्नु नि उहाँहरू दुईजनाको एकदम,
हो।
कैँची छ नि, कैँची कता हो?
यस्तो दामी भयो कि हजुरको त, म त हेरेको हेरेँ सुने सुने भएँ।
उहाँहरू दुईजनाले गर्दै हो म यति हुन सकेको।
थाहा पाउनु हो नि, लट्ठीले टक टक गरे हुनुपर्ने रहेछ कि बच्चामा।
धन्यवाद। हो त नि, त्यही त। ल एकदम ल ल आजको कार्यक्रम चाहिँ म यहीँ दिदी ल त्यही हो।
होइन, लट्ठीले दुईचोटि मात्र भने अझ
अब आजको चाहिँ आजको हाम्रो हिरोइन, आजको दिनको हिरो, आजको केन्द्रबिन्दु, आजको हिरोइन दिदीले मेरो भिडियो चाहिँ अन्त गरिदिनुहुन्छ। ल दिदी ल समाप्त भयो भनिदिनु न दिदी, शान्त दिदी। आजको भिडियो यहाँ अन्त हुन्छ। धन्यवाद। हिरा बहिनीलाई धेरै धेरै माया गर्नु होला भन्नु न।
एकदम
हस् हस् धन्यवाद।
हिरा बहिनी एक्टिभ हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ तपाईँले।
हजुर हो र धन्यवाद यति मिठो प्रतिक्रियाको लागि हजुरलाई। हस् आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। अनि त्यही हो। ए दाइ कस्तो धन्यवाद।
ल धन्यवाद। अब
हजुर
दुःख दिन पाइयो है।
दुःख होइन, यस्तो अवसर हो दाइ हामीलाई त, यो दुःख होइन, हाम्रो त अवसर हजुरहरूको भाग्यले जुरेको।
अब
हामी त एकदम खुसी छौँ दाइ।
हजुर,
हाम्रो दसैँ तिहारभन्दा बढी खुसी लाग्यो मलाई त।
अब फोटोग्राफर भनौँ कि नभनौँ गर्दै बसेको भनिएन है।
होइन दाइ। हाम्रो शान्ता दिदीको कृति है यो, दोस्रो कृति होइन। ल ल आजको कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। के अरे अहिलेसम्म यतिन्जेल हजुरहरूले मेरो कार्यक्रम, मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूको दिन शुभ रहोस् र एकदम मस्त स्वस्थ रहनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई बाई भनिदिन्छु।
बाई बाई
बाई बाई, फेरि भेटौँला। ल बाई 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 ल बाई बाई।
हिरा बहिनीलाई धेरै धेरै बाई बाई
सबै यता आउनु नि, यता भिडियोमा आउनु, भिडियोमा।
बाई
बाई बाई सबै आउनु आउनु आउनु, यता सबैजना आउनु न। ल बाई बाई, अर्को भिडियोमा भेटौँला है त।
बाई।
ल ल
हिरा बहिनी साह्रै रमाइलो हुनुहुन्छ के, रमाइलो, एकदम रमाइलो
रमाइली रमाइली छिन्, रमाइली छिन्, सबैको प्रिय हुँ म त रे।
हो एकदमै।
ल ल बाई बाई।